गराएको गराइ हो कारबाही। मलाई कारबाही गर्न त मेरो केही गल्ती त हुनु पर्यो नि। अब मैले जबरजस्ती गरे होइन क्यारे, जे भयो समझदारीमै भयो।
साथीहरू नमस्ते, सदा चाहिँ आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईहरुमा आज उपस्थित भइसकेका छौँ। हो दर्शक साथीहरू, हामीले भुन्टी नयाँ एपिसोड हेरे अनुसार भने भूमिकाकै कारण त्यो घरमा एकदम अशान्ति मचिएको छ। किनभने तीनजना दाईको एकजना बहिनी भूमिकाले गर्दाखेरि पहिला परपुरुषसँग लागेर अनेकौं कामहरू गर्दाखेरि उनी त्यो परपुरुषसँग घुम्ने र घर परिवारमा कसैलाई पनि नसुनाउने, बाबुआमालाई पनि नभन्ने र आफ्ना दाई भाउजूलाई पनि केही कुरा नभनेर आफ्नो मनमर्जी गरेर आफ्नो जवानीको अवस्थामा उनले आफ्नो मनलाग्दी गरेर घुमिन्। अहिले भने त्यसको परिणाम देखा परेको छ। उनले पहिले नै यो कुरा सोचेको भए अहिले यस्तो दिन आउने थिएन। भूमिकाले पहिला दाई भाउजूले भनेको, बुवा आमाले भनेको नमानेर ती परपुरुषसँग उनी बाइकमा मोजमस्ती गरेर घुमिन् र कैयौँ रातहरू त्यही कोठामा बिताइन्। अहिले आएर दाई भाउजूलाई र बुवा आमालाई नराम्रो भूमिकाले गर्दाखेरि आफ्ना दाई भाउजू र बुवा आमालाई नराम्रो छाप पर्न गएको छ। समाजमा सबैले कुरा काट्न आँटिसकेका छन्। अब भने ती परपुरुषले उनलाई कुटपिट गरेर जबरजस्ती गरेर एकदम मरणासन्न अवस्थामा पुर्याएको छ। त्यसकारण उनले घर गएर ती सारा कुराहरू आफ्ना दाई भाउजूसँग पोख्न पनि सकिनन्। पोख्न नसकिसकेपछि उनलाई आफ्नो माया गर्ने भुन्टी भाउजूले सोध्छिन् र नन्द बहिनी तपाईँलाई के भयो भन्नुहोस्, के भयो भन्नुहोस् त नन्द बहिनी भन्दाखेरि उनले बल्ल बल्ल सानो कुराहरू खोल्छिन् र मलाई त्यो केटाले जबरजस्ती गर्यो भाउजू, मलाई मर्न न बाँच्नु बनाएको छ भाउजू, तर दाईहरूलाई कसैलाई पनि नभन्नु है भाउजू भनेर भन्छिन्। यस्तो भनेपछि भुन्टीले उनको मन थाम्न सकिनन् र आफ्नो श्रीमान भूपेन्द्रलाई भनिन्। भूपेन्द्रले पनि आक्रोशमा आएर मेरो बहिनीलाई यस्तो गर्ने, जबरजस्ती गर्ने, त्यसलाई म त्यसै छाड्दिनँ, त्यसलाई म कसरी हुन्छ कानुनको फन्दामा पारेरै छाड्छु, त्यसलाई म प्रहरी खबर गर्छु, त्यसलाई तुरुन्तै जाम हिँड, भूमिका हिँड भनेर भूमिकासँग पनि सोध्छन् र आफ्नो भुन्टीलाई पनि राखेर छलफल गर्छन्। र सुरुमा त भूमिकाले मलाई त्यो केटाले केही पनि गरे होइन, अर्को केटीसँग लागेर मलाई धोका दिएको मात्रै हो दाइ भाउजू भनेर भन्छिन्। तर उनको त्यो हालतले त्यस्तो सामान्य अवस्था होइन, धोका दिएको मात्रै होइन कि त्यो केटाले एकदमै कुटपिट गरेर त्यसलाई जबरजस्ती गरेर अब त्यो जीवनमा फर्केर आउनै नसक्ने गरी त्यस्तो लात हानेको थियो। अब भने भूपेन्द्रले आफ्नो बहिनीलाई साथ दिएका छन्, हिँड त्यो केटा देखा, कहाँ हो त्यो केटा बस्ने भन् त भनेर खोज्न गएका छन्। र जाँदाखेरि त्यो केटा भएको ठाउँ त त्यो केटा भाडामा बस्दो रहेछ। त्यो भाडामा बस्ने घरबाट नि अन्त सरेर गइसकेको अर्को घरबेटीले त्यो कुरा सुनाएपछि उनीहरू एकदम अब कहाँ खोज्ने होला त, कसरी खोज्ने होला त भन्ने अचम्म परेर त्यहाँ शङ्का मानेर बस्छन्। त्यसपछि त्यो केटा त बाहिर साथीसँग कुरा गरेको भूपेन्द्रले भेट्छन् र एक लात हानेर त्यसलाई 3 गुल्डुङ खुवाइदिन्छन्। त्यसपछि गालामा थप्पड मारेर त्यसलाई सत्य सत्य कुरा के हो भन् भनेर सबै कुराहरू सोध्छन्। तर त्यसले सबै कुराहरू मैले मेरो गल्ती छैन, तपाईँको बहिनीकै गल्ती छ, मैले भेट्न बोलाएँ भन्दैमा तपाईँको बहिनी आउने, मेरो मात्रै गल्ती देख्नुहुन्छ, तपाईँको बहिनीको पनि त गल्ती छ नि भनेर उल्टो आफ्नो उस केटीलाई गल्ती देखाउँछ। त्यसपछि भूपेन्द्रलाई झन् ठुलो रिस उठ्छ र तैँले जबरजस्ती गर्ने अर्काको छोरीलाई अझ मेरो गल्ती छैन भन्दै ठुल्ठुलो कुरा गर्छस् भनेर तँलाई म प्रहरीको जिम्मा लाएरै छाड्छु, कानुनको फन्दामा पारेरै छाड्छु भनेर फोन लगाउँछन्। फोन लगाउँदाखेरि उसले त फोन नलाउनुहोस् दाइ प्लिज, मेरो सानो भए पनि मेरो गल्ती छ, म उसलाई बरु बिहे गर्छु, म उसलाई उसँगै बस्न चाहन्छु, उसलाई मैले मात्रै धोका दिएको नि होइन, अब हामी मिलेर बस्छौँ दाइ प्लिज भनेर भूपेन्द्रको खुट्टै ढोक्न खोज्छ र बारम्बार हजारौँ पटक माफी माग्छ। तर त्यो माफी दिन लायकको मान्छे थिएन र भूपेन्द्रले पनि नकार्छन्, तँलाई म माफी दिन चाहन्न, त मेरो ज्वाइँसम्मको बन्ने हैसियत पनि छैन तेरो भनेर, तँलाई म ज्वाइँ कसरी मानौँ, तँलाई म मेरो बहिनी पनि दिन्न, तँलाई म प्रहरीको फन्दामा पारेरै छाड्छु, प्रहरीको बोलाएर तँलाई म जेल हालेरै छाड्छु भनेर त्यसलाई हप्काउँछन्, धप्काउँछन् र एकदम गाली गर्छन्। अनि आफ्नो बहिनीलाई पनि त्यसलाई त्यो केटालाई पनि राखेर कुरा के हो भन भनेर छर्लङ्ग भन्दाखेरि त्यसले अझै कुरो ढाँट्न खोज्छ। हो के अरे मैले बोलाएँ भन्दैमा तिमी आउने अनि मलाई यत्रो गाली गर्ने, मेरो के गल्ती छ र, मैले तिमीलाई के गरेको छु र भन्दाखेरि भूमिकाले पनि भन्छन्, मैले सबै रिपोर्टहरू के अरे प्रुफ पनि देखाउन सक्छु, तैँले मलाई त्यस्तो जबरजस्ती गरेकै होस्, मलाई धोका दिएकै होस् भनेर भन्छन्। त्यसपछि त्यतिकैमा प्रहरी पनि आइपुग्छन् र असाब र हलसाब पनि आउनुहुन्छ। उहाँहरूले के हो कसो हो भनेर बुझ्दाखेरि त्यो केटाले अझ कुरो लुकाउनु खोज्छ, यिनीहरूले मलाई फसाउन खोजेका छन्, मलाई जबरजस्ती गरेको भनेर, जबरजस्ती करणी गरेको भनेर उनीहरूले मलाई फसाउन खोजेका छन्, प्लिज सर मलाई छोडिदिनुहोस् भनेर भन्छ। र सारा कुराहरू अनुसन्धान गर्नका लागि चौकीमा जाऊँ भनेर प्रहरीहरूले भनिसकेपछि भूपेन्द्रका परिवार पनि अनि त्यो केटोलाई लिएर प्रहरीले चौकीसम्म लगेको छ। अब भने त्यो केटालाई कानुन बमोजिमको कडाभन्दा कडा सजाय दिनुपर्छ, किनभने त्यसले अनेकौँ केटीहरूलाई त्यसै गरी नै फसाएको छ। अब भने त्यसरी नै केटीहरू फसाउँदै जाने भने अब कुनै पनि केटीहरूको इज्जत रहँदैन र कुनै सबै केटीहरू आफ्नो दुःख पिर र मर्कामा पर्नेछन् भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ, आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया दिनुहोला भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु।